सबैजनालाई। This is a good afternoon. Hallelujah. Praise the Lord. I am so happy this morning to be with you all. आजको यो बिहान तपाईँ सबैसँग यसरी नै यो रिभाइभल कन्फरेन्सको पहिलो सेसन, पहिलो दिनमा हामी यसरी नै भेटघाट भएर सङ्गति गर्नका लागि हामीले यो अवसर पाएकोमा म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। साथसाथै सम्पूर्ण BNRCA को सम्पूर्ण मण्डलीलाई, पास्टर भीम, पास्टर जोन मगर ज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। He is no more Pastor John Munger, but he is Doctor John Munger.
उहाँ अब पास्टर जोन मगर मात्र होइन, तर अब चाहिँ उहाँ डाक्टर जोन मगर हुनुहुन्छ।
So he will operate you with his word in a coming, maybe coming time. Get ready to admit it into the spiritual bed.
अनि उहाँले आउँदो समयमा उहाँको वचनलाई लिएर आउँदै हुनुहुन्छ, परमेश्वरको वचनलाई। तपाईँहरू एकदमै तयार रहनुहोस् आत्मिक रूपमा भरिनको निम्ति।
This is title of this meeting is Revival Conference.
अनि यो सम्मेलनको मुख्य विषय चाहिँ जागृतिको सम्मेलन भन्ने छ।
I have no idea that how you interpret about the revival.
मलाई थाहा छैन तपाईँले जागृतिलाई कुन रूपमा हेर्नुहुन्छ अथवा कसरी अनुवाद गर्नुहुन्छ।
You can translate it in your own ways, the way that God, it fits in your life.
अनि तपाईँको जीवनमा जसरी लागू हुन्छ त्यसरी नै तपाईँले अनुवाद गर्न सक्नुहुन्छ जागृतिलाई।
And receive the revival in your heart.
अनि तपाईँको हृदयमा यो जागृतिलाई लिन सक्नुहुन्छ।
I am thankful to, especially for Pastor Son that who is here with us.
अनि विशेष गरी हाम्रो पास्टर सानको लागि धेरै धन्यवादी छु जो यहाँ हामीसँग हुनुहुन्छ।
God is using him in a very mighty way.
अनि परमेश्वरले चाहिँ शक्तिशाली रूपमा उहाँलाई चलाइरहनु भएको छ।
And I believe that God is going to perform a great work in this coming 2.5, 1.5 days, I would say.
अनि म विश्वास गर्छु परमेश्वरले यहाँनिर अद्भुत कामहरू गर्नुहुनेछ यो एक दिन आदि भित्रमा।
Before stepping into the pulpit, I was feeling that Pastor Sean should pray for me.
अनि म यहाँनिर खडा हुँदै गर्दा, पुलपिटमा खडा हुँदै गर्दा मलाई भित्रबाट महसुस भइरहेको छ पास्टर सानले चाहिँ मेरो लागि प्रार्थना गरिदिनुपर्छ।
And I asked him to pray, and he prayed for me so that I got empowered and energized to deliver the word of God.
अनि म उहाँलाई चाहिँ मेरो लागि प्रार्थना गरिदिनु हुन अनुरोध गर्छु ताकि म एकदमै पवित्र आत्मामा भरिएर परमेश्वरको वचनलाई प्रचार गर्न सकौँ।
My name is Dawa Singye Bhutia,
अनि मेरो नाम चाहिँ दावा सिंहने भुटिया हो।
and I come from the Tibetan community.
अनि म चाहिँ टिबेटन कम्युनिटीबाट आएको हुँ।
Around 88, I was saved.
अनि 88 सालतिर म प्रभुमा बाँचेँ।
And prior to that, I used to work with His Holiness Dalai Lama that we call.
अनि योभन्दा पहिले चाहिँ म चाहिँ दलाई लामासँग काम गर्ने गर्थेँ।
I used to be his lifeguard or bodyguard, whatever you say today.
अनि तपाईँले आज जे भन्नुहुन्छ म उहाँको साथमा रहन्थेँ, उहाँको बडीगार्ड अथवा उहाँलाई सुरक्षा दिने काम गर्थेँ।
And during the time of my service,
अनि मेरो सेवाको समयमा चाहिँ
I had a friend of mine who was also Tibetan.
अनि मेरो अर्को मित्र हुनुहुन्थ्यो जो टिबेटनै हुनुहुन्थ्यो।
He was in the wireless department.
अनि उहाँ चाहिँ यो सबै यो संचारको काम गर्नुहुन्थ्यो।
Wireless department in the military. He is a U.S.
यो
Army guy. He knows better the wireless signal corps.
सबै यो सिग्नलको कामहरू गर्नुहुन्थ्यो।
So every message is being passed in the shorthand.
अनि सबै सन्देशहरू चाहिँ छिट्टो छोटो रूपमा जाने गर्थ्यो।
So especially in the military intelligence, we call 8, 9, 10. That means we know something that means.
अनि यो विशेष गरिकन सेनाभित्र चाहिँ त्यहाँको आफ्नै भाषा हुन्छ, 8, 9, 10 भन्दै गर्दा हामीहरूले मात्रै बुझ्ने भाषा हुन्छ।
We don't say all sentence in as we speak.
अनि हामीहरूले बोले जस्तै पुरै संवाद हामी गर्थेनौँ, हामी छोटो छोटो बोल्थ्यौँ।
And today God is going to talk with you in a special way through His Holy Spirit.
अनि आज पनि परमेश्वरले पवित्र आत्माद्वारा विशेष गरी त्यसै गरी तपाईँसँग बोल्नुहुनेछ।
We have a great speakers lined up this 1.5 days.
अनि यो एक दिन आदिमा चाहिँ एकदमै परमेश्वरको दासहरू खडा हुँदै हुनुहुन्छ बोल्नको लागि।
Open up your heart.
तपाईँको हृदयलाई खोल्नुहोस् अनि एकदमै यो सबै कुराहरूलाई लिनको लागि तयार हुनुहोस्, नम्र हुनुहोस्,
Be receptive. Be humble. So that God is going to fill you with His amazing blessing that He has kept in His storehouse.
ताकि परमेश्वरले उहाँ कहाँ भएको अचम्मको आशिषले चाहिँ तपाईँलाई भर्न सक्नु भएको होस्।
I'm here just to encourage you for a few minutes, about an hour, a little bit lesser than an hour.
म चाहिँ तपाईँ कहाँ केही समयको लागि, करिब घन्टा अथवा घन्टाभन्दा कम्तीको लागि चाहिँ तपाईँलाई उत्साह गर्नको लागि खडा भएको छु।
In Ephesians 4:11, there are 5 office bearers in the church.
अनि एफिसीको पुस्तक 5 अध्यायको 11 पदमा चाहिँ त्यहाँनिर, 4 अध्यायको 11 पदमा चाहिँ हामीहरूले 5 पञ्चदलीय सेवकाईको विषयमा देख्न सक्छौँ।
You all know about these 5 people
तपाईँहरू सबैलाई थाहा छ यी 5 व्यक्तिहरूको विषयमा।
and their very significant job they do in the body of Christ.
अनि परमेश्वरको ख्रीष्टको शरीरमा उहाँहरूले गर्ने आफ्नो आफ्नो विशेष कार्यहरू छ।
Can you name it?
तपाईँहरू नाम भन्न सक्नुहुन्छ 5वटा व्यक्तित्व के के हो?
Number 1,
पहिलो
apostle, प्रेरित.
प्रेरित, दोस्रो
Number 2, number 3,
अगमवक्ता, तेस्रो पास्टर, चौथो प्रचारक,
number 4, number 3, preacher.
तेस्रो नम्बरमा प्रचारक,
Number 4, pastor.
चौथो नम्बरमा पास्टर,
Number 5, teacher.
अनि पाँचौँ नम्बरमा चाहिँ प्रचारक।
But God is looking for more characters to serve Him.
तर परमेश्वरले चाहिँ अझै धेरै चरित्रलाई उहाँको सेवा गर्नलाई खोज्दै हुनुहुन्छ।
So I have today one more character that I am going to add in this number 5.
अब यो 5देखि अर्को एउटा म तपाईँ कहाँ जोड्दैछु जुन चरित्र परमेश्वरको सेवाकाई गर्नको लागि,
That is called an encourager.
अनि त्यो चाहिँ आज उत्साह दिने व्यक्ति।
Encourager is a great job.
अनि उत्साह दिनु चाहिँ नि एउटा बडो काम हो।
You may be thinking that I'm not a pastor.
तपाईँलाई लाग्छ होला म त पास्टर होइन,
You may be not a pastor.
तपाईँ पास्टर हुनुहुन्न पनि होला, तपाईँ प्रचारक पनि होइन होला, तपाईँ शिक्षक पनि होइन होला,
You may not be a preacher. You may not be a teacher. You may not be prophet.
अथवा तपाईँ अगमवक्ता पनि होइन होला,
But you are something that God has made you.
तर परमेश्वरले तपाईँलाई केही न केही चाहिँ बनाउनु भएको छ।
Have you ever been identifying who you are?
तपाईँले कहिले पहिचान गर्नुभएको छ तपाईँ को हुनुहुन्छ भनेर?
To be an encourager, you don't need any qualification.
अनि तपाईँ उत्साह गर्ने व्यक्ति बनिनको लागि तपाईँलाई कुनै दक्षताको खाँचो छैन।
Wherever you are sitting,
तपाईँ जहाँ कहीँ बसिरहनु भएको छ,
you may be in the public square,
तपाईँ एकदमै बाहिर हुनुहुन्छ होला,
you may be in the business world,
तपाईँ अथवा व्यवसायमा हुनुहुन्छ होला,
you may be in your professional jobs,
अथवा तपाईँ आफ्नो पेसामा हुनुहुन्छ होला,
but still you can touch many more lives.
तर अझै पनि तपाईँले धेरै जीवनहरूलाई छुन सक्नुहुन्छ।
My life was changed by my roommate, who was a great encourager.
अनि मेरो जीवन चाहिँ नि मसँगै कोठा बाँडेर बस्ने साथीद्वारा परिवर्तन भयो, जसले चाहिँ मलाई उत्साह गर्नुभयो।
I was not ministered by any pastor.
अनि मलाई चाहिँ कुनै पास्टर्सहरूले सेवाकाई पुर्याउनु भएको होइन,
And nobody came in front of me to prophesy.
अनि कोही पनि मेरो अगाडि आएर अगमबाणी बोलिदिनु भएन।
But my roommate was a very secret Christian.
तर मसँगै कोठा साट्ने मेरो मित्र चाहिँ एकदमै गोप्यमा विश्वासी हुनुहुँदो रहेछ, प्रभुको छोरा हुनुहुँदो रहेछ।
But he never told me that he's a Christian.
तर उहाँले मलाई कहिले पनि भन्नु भएन कि उहाँ चाहिँ विश्वासी हुनुहुन्छ।
But I used to tease him all the time.
तर म उहाँलाई चाहिँ सधैँभरि सिकाउने गर्थेँ,
Because my half of my young age, I spent a lot of things that I did which was not so good to tell from this place.
किनभने मेरो जीवनको झन्डै आधा भाग चाहिँ मैले यस्तो कुरामा बिताएँ जुन चाहिँ यहाँबाट बोलिन पनि योग्यको कुराहरू छैनन्।
But I thank God for this man that who was the silent gospel to me.
तर म परमेश्वरप्रति यो व्यक्तिको निम्ति धन्यवादी छु जसले मलाई गोप्य रूपमा सुसमाचार सुनाउनु भयो।
I never received any Bible.
मैले कहिले पनि धर्मशास्त्र बाइबल पाइनँ।
But this man was my Bible.
तर यही व्यक्ति चाहिँ मेरो लागि बाइबल बनिनु भयो।
I had a chance to read his life every day.
मेरोमा चाहिँ उहाँको जीवनलाई अध्ययन गर्ने अवसर थियो हरेक दिन।
And I used to ask that why you are so different than me and other guys.
अनि मैले उहाँलाई भन्थेँ, तपाईँ चाहिँ किन म भन्दा अनि अरू व्यक्तिहरूभन्दा, अरू साथीभाइभन्दा भिन्नै हुनुहुन्छ?
And one day he told me about his secret things that he unfolded.
अनि एक दिन चाहिँ उहाँले आफ्नो गोप्य कुरोहरूलाई बाहिर निकाल्नु भयो।
And he told me that all these things I do not do because I am a Christian.
म यो सबै तपाईँहरूले गरेको जस्तो काम गर्दिनँ, किनभने म चाहिँ प्रभुको अनुयायी हो, म विश्वासी हो।
And we both were serving the Dalai Lama.
तर हामी दुवैजनाले चाहिँ दलाई लामाको सेवा गरिरहेको थियौँ।
And it was very strange for me that a man that who is serving Dalai Lama, he is saying that he is a Christian.
अनि मेरो लागि यो एकदमै अचम्मको कुरा भयो, जसले दलाई लामाको सेवा गर्छ ऊ चाहिँ फेरि प्रभु येशूको सेवक।
But God has his own way of things doing in a life.
तर परमेश्वरको उहाँको आफ्नै बाटो छ उहाँले गर्नुहुने कामको।
The one thing very much strange thing that he used to do before going to bed was he used to go to his bed and he will put blanket over him and he will turn the other side and he will spend maybe 15-20 minutes each night.
अनि एउटा अचम्मको कुरो, मलाई अचम्म लागेको चाहिँ उहाँ आफ्नो बिस्तारमा जानुहुन्थ्यो, ओछ्यानमा गएर ब्ल्याङ्केट ओढेर अर्कैपट्टि फर्केर 15-20 मिनट बिताउनुहुन्थ्यो।
But it was very strange thing for me. I never understood what this guy was doing that.
मेरो लागि त त्यो धेरै नौलो कुरा भयो, यो मानिसले के गरिरहेको छ मैले बुझ्नै सकिनँ।
But later on, when he shared me the gospel, then later on I knew that this guy was praying.
तर जब उहाँले सुसमाचार सुनाउनु भयो तब मलाई थाहा भयो कि यो व्यक्ति त प्रार्थना पो गर्नुहुँदो रहेछ।
Earlier I used to think, I used always tell people, don't read the Christian black book. I used to warn people.
अनि म सधैँ भन्थेँ, यो क्रिस्चियनको कालो पुस्तकलाई चाहिँ नपढ्नु ल भन्थेँ।
Oh, I used to tell this book has a something different power that he will hypnotize you and you will become Christian.
अनि मैले मानिसहरूलाई भन्थेँ, यो किताबमा चाहिँ एउटा अर्कै खालको शक्ति छ जसले चाहिँ हामीलाई चाहिँ त्यो प्रति फर्काउँछ, आकर्षित गर्छ अनि हामी क्रिस्चियन बनिन जान्छौँ।
And I used to think that Christ Jesus was born somewhere in the Washington, D.C.
अनि मलाई चाहिँ लाग्थ्यो प्रभु येशू ख्रिस्ट चाहिँ वासिङटन डिसीमा जन्मिनु भएको होला,
But it was all my false imagination.
तर त्यो सबै मेरो गलत सोचहरू थियो।
But one day he asked me that, would you like to receive the peace the way that I received?
अनि एक दिन उहाँले मलाई सोध्नुभयो, जुन शान्ति म भित्र छ, के तपाईँ पनि त्यो शान्तिलाई लिनुहुन्छ?
He spoke all these things with a great humility.
अनि यो सबै चाहिँ एकदमै नम्रताको साथमा उहाँले बोल्नुभयो।
I never respected him as a good person. I used to always tease him and insult him and abuse him or speak about all filthy things about him.
अनि मैले कहिले पनि उहाँको विषयमा राम्रो असल कुरा बोलेको थिइनँ। म सधैँ उहाँलाई जिस्काउने गर्थेँ, गिज्याउने गर्थेँ, हरेक उहाँको विषयमा नराम्रो कुराहरू बोल्ने गर्थेँ।
So today I would like to highlight a little bit about the Barnabas,
आजको दिनमा चाहिँ म बर्नबासको विषयमा अलिकति केही बोल्न चाहन्छु,
which is found in the Acts chapter 4, verse 36.
जुन चाहिँ प्रेरितको पुस्तक 4 अध्यायको 36 पदमा हामी भेट्टाउन सक्छौँ। म नेपालीमा वाचन गर्नेछु। प्रेरितको पुस्तक 4 अध्यायको 36 पद यहाँ यसरी लेखिएको छ।
Is there water bottle?
पानी ल्याइदिनुहोस् न। प्रेरितको पुस्तक 4 अध्यायको 36 पद।
30, yes.
अब साइप्रस देशको लेबी कुलका योसेफ, जसलाई प्रेरितहरूले बारनबास भनी नाउँ राखेका थिए, जसको अर्थ उत्साहको पुत्र हो।
Hallelujah.
Hallelujah.
If you read about the Barnabas, Barnabas was the member of the first church which was established in the Antioch, informal church.
अनि तपाईँले बारनबासलाई हेर्नुभयो भने चाहिँ बारनबास चाहिँ पहिलो शताब्दीका मण्डलीका सदस्य थिए।
And he was a great encourager.
अनि उहाँ चाहिँ एकदमै उत्साह दिने व्यक्ति हुनुहुन्थ्यो।
Today, I would like to ask you that who you are.
अनि आज चाहिँ म तपाईँलाई प्रश्न गर्न चाहन्छु, तपाईँ को हुनुहुन्छ?
We all need an encouragement.
हामी सबैलाई उत्साहको खाँचो छ।
This world is fully covered with the all kinds of nasty things.
यो विश्वलाई हेर्नुभयो भने सबै प्रकारको घिनलाग्दा कुराहरूले भरिएको छ।
In the middle of all these circumstances,
यो सबै परिस्थितिहरूको बिचमा पनि
we need an encouragement to continue our journey with Christ.
हामीलाई ख्रीष्टसँगको हाम्रो यात्रालाई अगाडि बढाइराख्नको लागि हामीहरूलाई उत्साहकर्ताहरूको खाँचो पर्छ।
In the journey of highways and byways, there are a lot of distraction that is waiting for us to destroy our spiritual journey.
जीवनको लामो लामो यात्राहरूमा धेरै प्रकारको बाधा अडचनहरू आउँछन् जसले हामीहरूको यात्रालाई चाहिँ बाधा पुर्याउँछ।
In Nepali, it says, the meaning of Barnabas is
नेपालीमा यसरी भनिन्छ, बारनबासको अर्थ चाहिँ
हौसला दिने मानिस। हौसला दिने मान्छे।
हौसला दिने व्यक्ति, मान्छे।
It doesn't cost you anything when you encourage somebody.
तपाईँले कसैलाई हौसला दिनको लागि नि तपाईँलाई केही कुरा पनि चाहिँदैन।
अब म बिचबिचमा नेपालीमा पनि बोल्छु, उहाँले फेरि इङ्ग्लिसमा बोल्नुहुन्छ है।
I will talk in Nepali and he will speak in English sometimes.
So we have a good spirit that have been working for the last few years.
अनि हामीसँग चाहिँ यो केही वर्ष यता चाहिँ हामी एकअर्कासँग यसरी काम गर्दै थियौँ, राम्रो आत्मा छ।
यो अमेरिकामा जब मान्छे बिमारी हुन्छ,
In United States, when people get sick,
हामी भेटघाट गर्न जान्छौँ, फुल लिएर अथवा फल लिएर अथवा प्रार्थना गरेर, whatever way.
we go to look at them with the flowers or the fruits or the prayers.
अनि अमेरिकन मान्छेले गएपछि भन्छ, "Brother, get well soon."
अनि the people of America, they say like, छिटो जाति हुनु ल भन्छ।
अनि युरोपतिर जानुभयो भने उहाँको मानिसहरूले भन्छ अरे, यदि कोही बिमारीलाई भेट्नु गयो भने, "Oh brother, I am praying for your speedy recovery and healing."
And if we go to Europe, they say different thing like, oh brother, I'm praying for your speedy recovery.
तर हाम्रो नेपाली जगतमा अलिकति छुट्टै प्रकारको हाम्रो वे छ, भनाइ छ।
But in our Nepali society, we have like a different kind of saying.
हामी चाहिँ के गर्छौँ र, हामी बिरामीलाई भेटघाट गर्न जान्छौँ हस्पिटलमा, अनि भन्छु अरे, यस्तै बिमारी मेरो काकालाई पनि भएको छ कि 3 दिनमा गुल्ट्यो भन्छ अरे क्या।
And when we see the Nepali people, like if we go to see the sick people, we start saying, oh, my uncle was going through the same kind of sickness and he passed away in 3 days.
So don't encourage this way to somebody.
अनि यस्तो खालको उत्साह हौसला चाहिँ कसैलाई पनि नदिनुहोस्।
कसैलाई यदि हौसला दिनु चाहनुहुन्छ भने भन्नुहोस्, "Get well soon,"
If you want to encourage anyone, then say them, get well soon.
and speak out that I am praying for your speedy recovery.
अनि भन्नुहोस्, म तपाईँ चाँडै नै निको हुनुभएको होस् भनेर प्रार्थना गर्दैछु।
So your tongue contains life and death.
तपाईँको जिब्रोमा चाहिँ जीवन र मृत्युको शक्ति छ।
How you use your tongue, it depends upon you.
अनि तपाईँले तपाईँको जिब्रोलाई कसरी प्रयोग गर्नुहुने तपाईँमै भर पर्छ।
There are people who are having a tons of money in their banks, accounts and pockets, but their hearts are empty.
अनि धेरै मानिसहरूको चाहिँ नि ब्याङ्क अकाउन्टमा अथवा उनीहरूसँग धेरै रुपियाँ पैसा धन सम्पत्ति हुन्छ, तर हृदय चाहिँ खाली हुन्छ।
Money cannot fill those empty hearts.
अनि धेरै मानिसहरूले आफ्नो खुल्ला खाली हृदयलाई भर्न सक्नुहुन्न।
Gold and diamonds cannot take the place in their empty heart.
अनि सुन र हिराले चाहिँ त्यो खाली हृदयलाई भर्न सक्दैन।
We remember about the God's word that we say in the book of Acts.
अनि हामीहरूले प्रेरितको पुस्तकमा लेखिएको वचनलाई याद गर्न सक्छौँ।
How Peter and John said,
पत्रुस र यूहन्नाले कसरी भन्छन्,
"Gold and silver we do not have.
सुन र चाँदी मसँग छैन,
But we tell you, I tell you that you stand up in the name of Jesus and walk."
तर म भन्छु नासरतको येशूको नाममा उठ र हिँड।
Speak the positive things.
बोल्नुहोस्,
Encourage somebody today.
कसैलाई हौसला गर्नुहोस्।
When you encourage today somebody,
आज तपाईँले कसैलाई हौसला गर्नुहुन्छ भने
God will multiply something in their hearts.
अनि परमेश्वरले उहाँहरूको हृदयमा केही कुरालाई गुणा गरिदिनुहुन्छ, बढाइदिनुहुन्छ।
Let's see this little character of the Barnabas.
यहाँनिर चाहिँ बर्नबासको चरित्रलाई हेऱ्यौँ भनेदेखि चाहिँ,
If you see in the 36, Acts chapter 4, 36 and 37,
यदि तपाईँले प्रेरितको पुस्तक 4 अध्यायको 36 र 37 पदमा हेर्नुभयो भनेदेखि,
this guy used to be the supporter of the early church.
अनि यो पहिलाको मण्डलीमा चाहिँ उसले सहायता गर्ने काम गर्थे।
He was even the founding member of the early church, the first church in the Antioch.
अनि ऊ चाहिँ आन्टिओखियामा हेर्नुभयो भनेदेखि पहिलो मण्डलीको संस्थापक पनि थिए।
But he didn't want it. He identified his calling, who he is.
अनि तर उसले आफ्नो बोलावट चाहिँ के हो भनेर चाहिँ पहिचान गरेका थिए।
He didn't feel that he is apostle.
अनि उसलाई लागेन कि ऊ चाहिँ प्रेरित हुन्।
He didn't feel that he is a prophet.
अनि उसलाई यो पनि लागेन कि ऊ चाहिँ अगमवक्ता हुन्।
He did not feel that he is a preacher
अनि उहाँलाई यो पनि लागेन ऊ चाहिँ प्रचारक हुन् अथवा पास्टर अथवा शिक्षक हुन्।
or pastor or teacher. He found himself in the number 6.
अनि उसले आफूले आफूलाई चाहिँ छैटौँ नम्बरमा भेटाए।
Identify yourself.
तपाईँले आफै आफ्नै पहिचान खोज्नुहोस्।
You know the plane that flies on the sky?
तपाईँलाई थाहा छ हावामा, आकाशमा उड्ने हवाईजहाज, हामी सबै उड्छौँ।
We all fly. One plane has a nearly 6 million parts in it.
अनि एउटा प्लेनभित्र चाहिँ झन्डै 6 मिलियन्स भागहरू हुन्छन्।
There are many parts can be seen and there are many parts you cannot see.
अनि कतिवटा भागहरू चाहिँ हामीहरूले आँखाले देखिन्छ, कतिवटा चाहिँ देखिँदैन।
But each part has its own role and function.
तर हरेक भागको चाहिँ आफ्नै काम हुन्छ।
Therefore, we all are body of Christ in the church.
त्यसै कारणले हामी सबै चाहिँ ख्रिस्टका शरीर हौँ मण्डलीभित्र।
Some people may sing here.
कतिजनाले यहाँ अगाडि आएर गीत गाउनुहुन्छ होला,
Some people may, those who sit in the behind, they have their own role to do.
कतिजना पछाडि बस्नुहुन्छ होला, तर उहाँहरूको आफ्नै काम होला।
Remember that
तपाईँले याद गर्नुहोस्, तपाईँ कोही न कोही हुनुहुन्छ।
you are somebody. If you are sitting in the back row, you may think that I am a just pew warmer in the back seat.
तपाईँले पछाडि बस्नेलाई लाग्छ भने म त यहाँ त यो सिटलाई तताउन मात्रै आएको छु,
But God has something.
तर परमेश्वर कहाँ तपाईँको लागि केही न केही छ।
I have a one story to tell you.
मसँग एउटा कथा छ तपाईँलाई भन्नको लागि।
There was a church like this,
अनि यस्तै खालको मण्डली थियो,
and choir like this, worshiper like this,
अनि यस्तै खालको आराधक आराधिकाहरू थिए,
and the beautiful hymns were sang in the pulpit,
अनि यहाँ पुलपिटबाट सुन्दर सुन्दर भजनहरू गाइरहेको थियो,
and all the people were enjoying this in the hymns and worship.
अनि सबैजना यो भजनमा रमाएर गीत गाइरहनु भएको थियो, आराधना गरिरहनु भएको थियो।
And there was a woman in the town,
अनि एकजना स्त्री हुनुहुन्थ्यो त्यो ठाउँमा,
and she was known for bad activities.
अनि उहाँलाई चाहिँ नराम्रो आज खराब क्रियाकलापद्वारा चिनिन्थ्यो।
And wherever she used to go, everybody used to tell this woman is a prostitute.
अनि उहाँ जहाँ कहीँ जानुहुन्थ्यो सबैले भन्नुहुन्थ्यो कि यो स्त्री त वेश्यावृत्तिमा लागेकी छिन्।
One day she was passing through the church,
एक दिन चाहिँ ऊ चर्चको बाटो भएर जाँदै थिइन्,
and she stopped by church
अनि ऊ मण्डलीमा चर्चमा रोकिन्।
because the song that choir was singing was so attractive to her ears.
अनि उहाँको कानलाई चाहिँ यति धेरै आकर्षण गर्यो त्यो भजन जुन अगाडि आराधकहरूले गाइरहनु भएको थियो,
She wanted to get inside of the church,
ताकि उहाँ चाहिँ मण्डलीभित्र आउन चाहनुभयो।
but she thought that if I go inside the church, everybody will condemn me.
तर उहाँले सोच्नुभयो, यदि म यो मण्डलीभित्र गएँ भने त मलाई सबैले दोस्याउँछन्।
She was double-minded and double-hearted, whether should I go inside or should I go to my business.
अनि उहाँ दोमनको हुनुभयो, अनि उहाँले सोच्न थाल्नुभयो, म यहाँ भित्र जाउँ अथवा मेरो व्यवसायमा जाउँ।
She decided to be courageous and enter into the church.
अनि उहाँले चाहिँ एकदमै साहसी भएर भित्र पस्ने निर्णय गर्नुभयो।
As soon as she entered into the doorway,
जब उहाँ ढोकाबाट भित्र पस्नुभयो,
everybody started to giving her a very strange look.
अनि पहिले नौलो अचम्म खालको हेराइले उहाँलाई हेर्न थाल्नुभयो।
She felt a bit embarrassment.
अनि उहाँलाई एकदमै निरुत्साह भयो।
And there was an old lady at the back bench.
अनि एकजना कुर्सीको पछाडि एकजना वृद्ध महिला हुनुहुन्थ्यो।
She saw her. She saw her.
अनि उहाँले उहाँलाई देख्नुभयो।
And she knew she is a bad woman that has a dirty work in dirty business that she does.
अनि उहाँलाई थाहा थियो त्यो स्त्रीको सबै क्रियाकलाप, उहाँले गर्ने व्यवसाय सबै थाहा थियो, नराम्रो कामहरू।
But she didn't judge her.
तर उहाँले त्यो स्त्रीलाई न्याय गर्नु भएन।
And she stood up from her bench
उहाँ आफ्नो कुर्सीबाट उठ्नुभयो
and went to this woman
अनि त्यो स्त्री भएकोमा जानुभयो अनि उहाँको हात यसरी नै समाउनु भयो
and holded her hand like this and took her to the next by her seat
अनि उहाँकै छेउमा लगेर राख्नुभयो।
and asked, please sit with me.
अनि उहाँले भन्नुभयो, मसँग बस्नुहोस् ल।
So this was a great message to this woman.
अनि यो स्त्रीको लागि चाहिँ यो चाहिँ एकदमै ठुलो सन्देश बन्यो।
Sometime I may preach so many things,
कतिपल्ट म धेरै कुराहरू प्रचार गर्छु होला,
but if I overlook the very sensitive things that is going to work today in a specific way,
तर मैले त्यो संवेदनशील कुरालाई चाहिँ एकदमै संवेदनशील पूर्व हेरेँ भने चाहिँ जुन चाहिँ आज काम हुन गइरहेको छ,
my sermon, my message may miss great thing.
मेरो वचनले चाहिँ ठुलो कुराहरू गुमाइरहेको हुन्छ।
नेपालीमा सर्मन भन्छ हैन? सर्मन हैन? सर पनि छैन, मन पनि छैन भन्छ क्या? सर कता छ, कता छ, मन कता छ, कता छ। So many time our sermon does not work.
अनि कतिपल्ट हाम्रो प्रचारले काम गर्दैन,
But God is looking for a woman that who sat in the back bench. Everybody thought that this woman has a no role in the church.
तर परमेश्वरले कतिपल्ट त्यो पछाडि बस्ने वृद्ध स्त्री जस्तो स्त्रीलाई खोज्नुहुन्छ, जसलाई चाहिँ सबैले सोध्छन्, ए यो स्त्रीको त मण्डलीमा कामै छैन।
Bible says there is time for everything.
बाइबलले भन्छ सबै कुरोको समय छ।
Don't be in hurry.
तपाईँ एकदमै हताश नहुनुहोस्,
Don't be so judgmental. Quickly judge people. Don't judge quickly.
मानिसहरूलाई छिटो छिटो न्याय नगर्नुहोस्।
And this woman, she invited, and the day she felt that there is a one woman in this world that who loves me, rest of the world condemns me.
अनि यो स्त्रीलाई यस्तो लाग्यो कि यत्रो संसारमा मलाई माया गर्ने, वास्ता गर्ने एकजना स्त्री हुनुहुँदो रहेछ, जबकि सारा विश्वले मलाई न्याय गर्दै गर्दाखेरि।
And I wish we could be one of that kind of woman.
म चाहन्छु कि हामी पनि त्यो स्त्री जस्तै एकजना बनिन सकौँ।
And that day, her experiences says,
अनि त्यो दिनले उहाँलाई यसरी डोर्यायो, यसरी बतायो अनुभव।
she did not remember what Dawa Singye preached or shared.
त्यो समयमा चाहिँ उहाँले चाहिँ दावा सिंहले के प्रचार गर्नुभयो, के बाँड्नुभयो भन्ने कुरा याद गर्नु भएन, याद भएन उहाँलाई।
For her, the sermon of the day was,
उहाँको लागि त्यो दिनको वचन चाहिँ यो चाहिँ त्यो दिनको लागि वचन थियो उहाँको लागि, यही चाहिँ उहाँको लागि वचन थियो।
this was the sermon. This was the sermon. And this is a very, each one of us, we can do this.
अनि यो चाहिँ हामी एक एकजनाले गर्न सक्छौँ।
And to do this, you don't have to be title holders.
अनि यो गर्नको लागि चाहिँ तपाईँलाई पद नाम चाहिँदैन।
To do these things, you have to have a heart like Jesus.
यो गर्नको लागि चाहिँ तपाईँलाई प्रभु येशू ख्रीष्टको जस्तै हृदय चाहिन्छ।
If you have a heart like Jesus, you can accept people, those who are just outside of this world, outside of the church.
तपाईँको हृदय चाहिँ प्रभु येशू ख्रीष्टको जस्तै छ भने बाहिर इन्कारिएका मानिसहरूलाई चाहिँ तपाईँले न्याय होइन तर अँगाल्न सक्नुहुन्छ।
Today we are forgetting our responsibilities.
आज चाहिँ हामीले हाम्रो दायित्व भुलिरहेका छौँ।
Mother Teresa said once,
mother टेरेसाले एकपल्ट यसरी भन्नुभयो,
if you keep judging people,
यदि तपाईँले मानिसहरूलाई न्याय गरिरहनु भयो भनेदेखि
you will never have a time to love them.
उनीहरूलाई प्रेम गर्ने समय तपाईँसँग हुँदैन।
Don't judge people immediately.
मानिसहरूलाई तत्कालीन न्याय नगर्नुहोस्।
Who knows that What circumstances he or she might be going through.
कसलाई के थाहा उहाँको परिस्थिति, मानिसहरू कुन परिस्थितिबाट गइरहेका हुन्छन्।
One thing you remember,
एउटा कुरो तपाईँले याद गर्नुहोस्,
everybody needs Jesus.
सबैलाई प्रभु येशू ख्रीष्ट चाहिन्छ।
Whether one is bad or good or worse, whatever it may be,
राम्रो नराम्रो खराब जस्तो सुकै भए तापनि
Jesus Christ is the need of this world today.
प्रभु येशू ख्रीष्ट चाहिँ यो संसारको आवश्यकता हो।
And we believe that the sermon title of this morning is, if you don't care somebody,
अनि हामी विश्वास गर्छौँ आजको यो वचनको मुख्य शीर्षक चाहिँ यदि तपाईँले कसैलाई वास्ता गर्नु भएन भनेदेखि,
if you don't take care, somebody will take care.
यदि तपाईँले वास्ता गर्नु भएन भने कसै न कसैले वास्ता गर्नुहुन्छ।
I have one more small story. Thereafter, I have a few points, then I will stop it.
मसँग एउटा छोटो कथा छ, त्यो पछाडि दुईटा बुँदा छ, त्यो पछाडि मेरो वचन सकिहाल्छ।
We all have a cell phone these days, right?
हामी सबैकोमा फोन छ नि यो दिनमा।
Is there anybody here that who does not have any cell phone?
यहाँनिर कोही हुनुहुन्छ जोसँग फोन छैन?
I'm not guaranteeing that I'm going to give you one,
म तपाईँलाई यो चाहिँ भन्न सक्दिनँ म तपाईँलाई एउटा दिन्छु भनेर,
but I'm going to give you a small an example.
तर म तपाईँलाई एउटा सानो उदाहरण चाहिँ दिन चाहन्छु।
You all have a cell phone, right?
तपाईँहरू सबैसँग सेलफोन छ नि?
छ नि? सबैकोमा छ नि? मेरोमा त 18 Pro Max छ।
I do have 18 Pro Max.
ताली।
Clap your hand.
One day service was going on in the church like this.
एकपल्ट चाहिँ यसरी नै मण्डलीमा सेवा भइरहेको थियो
And suddenly somebody's phone rang up.
अनि अचानक कसैको फोन बज्यो
And the ringtone was also very funny.
अनि त्यो रिङटोन पनि एकदमै हाँसउठ्दो थियो।
Everybody's attention went to that phone.
अनि सबैको ध्यान चाहिँ त्यो फोनतिर गयो
And everybody was
अनि सबैजना चाहिँ यसरी हेर्दै हुनुहुन्थ्यो।
as if that he is the one only person that has a phone.
अनि सबैलाई लाग्यो कि त्यो व्यक्तिकोमा मात्रै पो फोन छ होला जसरी हेऱ्यो।
We all have a phone.
हामी सबैसँग फोन छ,
But we should never act like this, that he is, we should, our look never condemn some people.
हामी सबैसँग फोन हुन्छ, तर हामीले चाहिँ कतिजना मानिसलाई छिट्टो न्याय गरिहाल्नु हुँदैन।
The way that we look. This is an example.
यो चाहिँ एउटा उदाहरण मात्र हो।
And pastor was so angry on him.
अनि त्यहाँनिर पास्टर चाहिँ त्यो व्यक्तिसँग एकदमै रिसाउनु भयो।
Moreover, his home minister was terribly angry.
अनि उहाँको गृह मन्त्री पनि एकदमै रिसाउनु भयो।
The service was over.
सेवा सक्यो
And they boarded into their car.
अनि सबैजना आफ्नो गाडीमा जानुभयो।
And they started quarreling till they reached home.
अनि उहाँहरू चाहिँ घर पुगुन्जेल लडाइँ गरिराख्नुभयो।
So this man was very helpless, and this man was so disappointed.
अनि यो व्यक्ति एकदमै निरुत्साहित हुनुभयो।
And this man decides he is not going to attend the next Sunday services.
अनि यो व्यक्तिले चाहिँ यसरी निर्णय गर्नुभयो, अर्को पालिको सेवा चाहिँ म जाँदिनँ।
My saying is not this, that we should do like this.
मैले भन्न खोजेको चाहिँ हामी नि यसै गर्नुपर्छ भनेको चाहिँ होइन, तर यो चाहिँ उदाहरण मात्रै हो।
But this is an example. We need to learn so many things as a minister, as a brothers and sisters in Christ.
हामीले चाहिँ सेवक भएर परमेश्वरमा दाजुभाइ दिदीबहिनी भएर धेरै कुरा सिक्नुपर्छ।
And next Sunday, wife and children came church, husband was back home.
अर्को आइतबारको समयमा चाहिँ श्रीमती नानीहरू आउनुभयो मण्डलीमा, तर त्यो श्रीमान चाहिँ घरमै बस्नुभयो।
You know, empty mind is devil's workshop.
तपाईँलाई थाहा छ नि, आज खुल्ला मन, खाली मन चाहिँ आज दुष्टको काम गर्ने कार्यालय हो।
खाली दिमाग शैतानका घर भन्छ क्या? खाली दिमाग शैतानका घर। Empty mind, devil's workshop.
अनि खाली दिमाग चाहिँ शैतानको घर हो।
When my minds are empty, and that mind is made empty by some of us by self.
अनि कतिपल्ट चाहिँ हाम्रो दिमागहरू चाहिँ नि हामी कति आफैले पनि खाली राखेका हुन्छौँ।
And after his wife left home, after 15 minutes, he decided to go to the market square.
अनि उसको श्रीमतीले मण्डलीको लागि घर छोडेको 15 मिनटमा ऊ चाहिँ बाहिर जान एकदमै बजारतिर घुम्न मन गरेर गए।
And he reached to the city center.
अनि उहाँ चाहिँ एकदमै त्यो सिटीको बजारतिर पुगे।
And he has so many things in his mind that was that the way that he was embarrassed by his ringtone or phone that rang. So many things was going on his head.
अनि उसको दिमागमा चाहिँ नि त्यो अगाडिको आइतबार फोन बजेको कारणले भएको घटनाले एकदमै हान्न थाल्यो। उहाँ एकदमै निरुत्साहित हुन थाल्नुभयो, धेरै कुराहरू मनमा आउन थाल्यो।
Finally, he saw one bar, B-A-R, bar.
अनि उहाँले एउटा बार देख्नुभयो, तपाईँहरू सबैलाई थाहा छ बार भनेको।
And he was undecided what to do now.
अनि उहाँले चाहिँ के गर्नु के गर्नु भयो उहाँलाई।
His mind was telling, go inside.
अनि उसको दिमागले भन्दै थियो भित्र जाऊ, भट्टीभित्र जाऊ, त्यहाँ हेर्नु मात्रै, यसो हेरफेर गर्नु,
Have a look how this bar system functions.
अब यो भट्टी चाहिँ कसरी चल्दो रहेछ भनेर यसो निहालेर आऊ।
So the other heart was telling that, hey, you are a believer, you're supposed to be today in the church.
अनि फेरि अर्को मनले भन्दै थियो, कहाँ तिमी त विश्वासी प्रभुको छोरा हो, मण्डलीमा जानुपर्छ त आज सहायता गर्न।
But he decided to go inside.
तर उसले चाहिँ भित्रै जाने निर्णय गरे।
And immediately a few servers came
अनि त्यहाँनिर केही खानाहरू ल्याउने व्यक्तिहरू आउनुभयो,
and said, please, sir, please do come, come.
बस्नुहोस् बस्नुहोस्।
And they pulled the chairs and they respected him like anything. They treated him like a king.
अनि त्यहाँनिर चाहिँ त्यहाँको मान्छेहरूले चाहिँ एकदमै कुर्सी पनि तानेर यति धेरै आदर गर्यो कि उहाँलाई त राजा जस्तो पो लाग्यो।
And he said, so what would you like to have?
अनि त्यहाँनिर सोध्न थाल्यो, तपाईँ के लिन चाहनुहुन्छ?
He was shivering now, what to do.
अनि ऊ त एकदमै थरथर थरथर काम्न थाल्यो, अब के गर्ने होला।
And finally he said,
अनि उसले अन्त्यमा गएर यसरी भने,
please bring me a bottle of beer.
मलाई एउटा बियरको बोतल ल्याइदिनुहोस्।
And he poured into the glasses.
अनि त्यो बियर ग्लासमा खनाए।
And when he was about to take it to his mouth,
जब उसले त्यो खानै लागे, पिउनै लागे,
and the glass fell down.
अनि त्यो ग्लास चाहिँ भुइँमा झऱ्यो।
And all the server ran to his table.
अनि सबैजना त्यहाँनिर उसको टेबलमा आए।
And some of them, they came with the clothes and tissue papers, and they wiped everything so nicely, so gently.
अनि कतिजना चाहिँ हातमा तवल बोकेर, टिस्यु पेपर बोकेर आए। अनि त्यहाँनिर एकदमै सबै सफा गर्दै यहाँसम्म कि उसको कपडामा लागेको पनि कति मजाले सफा गरिदिए।
And he remembered that there's nobody that's scolding me today.
अनि उसलाई भित्रबाट यो कुरो याद आयो, मलाई आज त कसैले पनि हप्काएन।
And the bartender, the waitress says, sir, don't worry about this. We will give you another glass of complimentary.
अनि त्यहाँनिर त्यहाँको बारको मान्छेहरूले के भन्यो भने, यसको विषयमा तपाईँ फिक्री नगर्नुहोस्, हामी तपाईँलाई अर्को ल्याइदिइहाल्छौँ नि।
If you don't care, somebody will take care.
यदि तपाईँले कसैको वास्ता गर्नु भएन भने अरू कसैले उनीहरूको वास्ता गर्छ।
If God's church is God's children doesn't care about the people that has been given to us, if we don't treat them well, if we don't count them well, somebody will care of him.
यदि परमेश्वरको व्यक्तिहरूले, परमेश्वरले राख्नुभएको मण्डलीहरूले यदि कुनै व्यक्तिको वास्ता गर्दैन भनेदेखि त्यहाँनिर अरू कोही हुन्छ जसले चाहिँ उनीहरूको वास्ता गर्छ।
This is an example.
यो चाहिँ एउटा उदाहरण हो।
And I heard that some people, they say the church is like a city bus.
अनि मैले कता कता सुने अनुसार चाहिँ मण्डली चाहिँ एउटा सिटी बस जस्तै हो।
My dear brothers and sisters, church is not like a city bus.
मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, मण्डली चाहिँ सिटी बस जस्तो होइन,
That somebody boards and somebody gets down.
जहाँ चाहिँ कोही आउँछ कोही निस्केर जान्छ।
Church is the God's children's family where we get together, and
मण्डली चाहिँ परमेश्वरको छोराछोरीहरूको एउटा परिवार हो, परमेश्वरको परिवार हो।
when one family we lose, we lose something.
हामीले जब कुनै परिवारहरूलाई गुमाउँछौँ भने हामीहरूले केही कुरा गुमाइरहेका छौँ।
As a leader, as a believer, as a Christian, never speak like this.
आज विश्वासी हुँदै गर्दाखेरि, अगुवा हुँदै गर्दा हामीले कहिले पनि यसरी नबोलौँ।
कोही कोही मण्डलीमा भन्छ अरे, काला गया तो क्या हुआ, गोरा आएगा भन्छ अरे क्या?
In some churches they say like, what happened if like a black goes, like a white will come?
No, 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 no. Bring as many as possible people that God has given in your hand.
त्यसो होइन, तर तपाईँले चाहिँ जति सक्नुहुन्छ तपाईँको मण्डलीमा ल्याउनुहोस्।
Be like a Barnabas.
Barnabas जस्तै बनिनुहोस्।
Be like a Barnabas.
Barnabas जस्तै बनिनुहोस्।
Barnabas, he never claimed that I am a founder member and he went to church, one corner to the another church like this.
बर्नबासले चाहिँ कहिले पनि यसरी भनेन, म यो पहिलो मण्डलीको संस्थापक हुँ अनि एकदमै छाती फुल्याउँदै एउटा कुनादेखि अर्को कुना, अर्को कुनादेखि अर्को कुना हुँदै हिँडेन।
But he knew his calling.
तर उसलाई उसको बोलावट थाहा थियो।
Why the church today gets failed? Because when we do not know our calling and our place.
किन आजको धेरै मण्डलीहरू चाहिँ बेफल हुन्छ त भन्दाखेरि हामीले हाम्रो बोलावटलाई नबुझेको कारणले।
And if your understanding is like a Barnabas,
यदि तपाईँको बुझाइ चाहिँ बर्नबासको जस्तै छ भनेदेखि
you will touch many more lives.
तपाईँले धेरै जीवनहरूलाई छुन सक्नुहुन्छ।
You will not judge people, but rather you will love the people.
तपाईँले मानिसहरूलाई न्याय गर्न छोडेर मानिसहरूलाई प्रेम गर्न थाल्नुहुन्छ।
And when this young man went to the bar,
जब यो जवान व्यक्ति चाहिँ त्यो भट्टीभित्र गयो,
the church condemned him,
आज मण्डलीले चाहिँ उसलाई दोषी ठहर्यायो, न्याय गर्यो,
but bar accepted him.
तर त्यो भट्टीको व्यक्तिहरूले त उसलाई ग्रहण गर्यो, उसलाई अँगाल्यो।
My meaning, my saying is not this that अब चर्चमा कसैलाई पास्टर बाबुले हप्कायो भने चाहिँ तपाईँ सिधा बारतिर कुदेर नजानुहोस् है, मैले भनेको सुनेर।
I am not trying to say whenever you get rebuked from your pastor, go straight to the bar. I am not saying this.
Please don't go to the bar.
नजानुहोस्, भट्टीतिर नजानुहोस्,
Stop.
रोकिनुहोस्।
Think that where I made a mistake.
तपाईँले सोच्नुहोस् मैले कहाँनिर गलत गरेँ।
Correct yourself
तपाईँले आफैले आफैलाई सुधार्नुहोस्।
before somebody corrects you.
कसैले तपाईँलाई सुधारको कुरा भन्नुभन्दा अगाडि आफैले आफैलाई सुधार्नुहोस्,
Then you will not land into the bar.
ताकि तपाईँ त्यो भट्टीसम्म पुग्नु नपरोस्।
You will realize, you will repent, and you will come back to the church.
तपाईँलाई थाहा होस्, तपाईँले पश्चाताप गर्नुहोस् अनि तपाईँ मण्डलीमै पछाडि फर्किनुहोस्।
You will rejoin the body of Christ and you will rejoice.
तपाईँले जब परमेश्वरको शरीरमा एक भएर आउनुहुन्छ, तपाईँले फेरि तपाईँको आनन्द पाउनुहुन्छ।
Barnabas played a great role.
आज बर्नबासले चाहिँ एउटा ठुलो भूमिका निर्वाह गरेका छन्।
This guy, he became an advocate to the Paul.
अनि यी व्यक्ति चाहिँ आज पावलको निम्ति सल्लाहकार भएको छन्।
If you see the Acts chapter 9, 26, 27,
यदि तपाईँले प्रेरितको पुस्तक 9 अध्यायको 26-27लाई हेर्नुभयो भनेदेखि
can you read this one?
म यहाँनिर पढ्नेछु। तिनी यरूशलेममा आएपछि तिनले चेलाहरूसँग मिल्ने प्रयत्न गरे, तर तिनीहरूलाई उनी चेला हुन् भन्ने पत्यार नहुँदा सबै तिनीसँग डराए। तर बारनाबासले तिनलाई साथमा लिएर प्रेरितहरू कहाँ लगे अनि सावलले प्रभुलाई बाटोमा देखेका र प्रभु तिनीसँग बोल्नु भएको र तिनले दमस्कसमा साहससित येशूको नाममा प्रचार गरेका कुरा तिनीहरूलाई बताइदिए।
You all know about the advocacy, right?
तपाईँहरू सबैलाई थाहा छ सल्लाहकारको कुराहरू, सल्लाहकार भनेको।
And we see here how the Barnabas is advocating for the Saul, that who was once persecutor.
यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ कसरी चाहिँ आज बर्नबासले चाहिँ सावलको लागि चाहिँ आज सल्लाहकार, सहायताकार बनिरहेका छन्।
Let us be a good advocate to one another.
हामी चाहिँ एक अर्कालाई सल्लाह दिने, सहायता दिने असल व्यक्तिहरू बनौँ।
Today, there are many things that we don't have to, you don't find in the Google.
आज धेरै कुरा तपाईँले गुगलमा पनि भेट्टाउन सक्नुहुन्न।
Today we take a lot of help of the Google.
आज हामीलाई केही कुरा चाहियो भने गुगलको सहायता धेरै लिन्छौँ।
In India, Google doesn't work so properly.
अनि इन्डियामा चाहिँ गुगलले त्यस्तो मजाले काम गर्दैन।
Sometimes it takes you to the very wrong direction.
कतिपल्ट त त्यसले तपाईँलाई गलत दिशातर्फ लगिदिन्छ।
Therefore, do not trust Google, trust God.
त्यसै कारणले गुगलमाथि भरोसा नगर्नुहोस्, परमेश्वरमाथि भरोसा गर्नुहोस्।
And be a good advocate to one another.
अनि एक अर्काको निम्ति सहायक बनिनुहोस्।
And Barnabas was the key leader in the church of Antioch.
अनि एन्टिओखियाको मण्डलीमा आज बर्नबास चाहिँ एउटा प्रमुख अगुवा थिए।
And he played his role in his own way.
अनि उसको आफ्नो भूमिका चाहिँ उसले परमेश्वरले राख्नु भए अनुसार आफै निर्वाह गरे।
Many times we think that who will give me money and I will go forward and do something.
अनि कतिपल्ट हामी यसरी सोच्छौँ, मलाई कसले रुपियाँ पैसा दिन्छ अनि म अगाडि बढेर केही गर्न सकौँ।
If God has called you to be a Barnabas,
यदि तपाईँलाई परमेश्वरले बर्नबास बन्नको लागि बोलाउनु भएको छ भनेदेखि
God will bring things to your way.
परमेश्वरले नै सबै कुरा तपाईँको मार्गमा ल्याउनुहुन्छ।
Amen?
Amen.
May God bless you all.
परमेश्वरले हजुरहरू सबैलाई आशिष गर्नुभएको होस्।
May the God make you an encourager to the many people, those who are discouraged and disappointed today.
अनि परमेश्वरले तपाईँहरूलाई धेरै निरुत्साह भएको व्यक्तिहरूलाई उत्साह हौसला दिने व्यक्ति बनाउनु भएको होस्।
So to do this, you have to consider yourself number 6 role model.
अनि यो गर्नको लागि चाहिँ तपाईँले आफैले आफैलाई छैटौँ नम्बरमा राख्नुपर्छ।
5 people, they are doing fantabulous job.
अनि 5जना व्यक्तिहरूले चाहिँ त्यो मण्डलीभित्रको कामहरू गर्दै हुनुहुन्छ।
But God is looking for many more encouragers, many more Barnabases today.
अनि परमेश्वरले चाहिँ धेरै आज हौसला गर्ने व्यक्तिहरू, धेरै बर्नबासहरू खोज्दै हुनुहुन्छ।
May God fill your heart with the spirit of Barnabas.
अनि परमेश्वरले चाहिँ तपाईँहरूको हृदय चाहिँ बर्नबासको आत्माले भर्नु भएको होस्।
And thirdly, we see that Barnabas joined with the Paul in his third missionary journey.
अनि बर्नबासले पावलको तेस्रो मिसनरी यात्रामा पावललाई सहायता गरेका छन्, पावलसँग जोडिएका छन्।
He never overtook the Paul.
अनि उसले फेरि पावललाई पनि पावलभन्दा अगाडि हुन पनि चाहेनन्।
He was much more, Barnabas was the much more senior than the Paul.
यद्यपि बर्नबास चाहिँ पावलभन्दा धेरै अगाडिको व्यक्ति थिए।
But he never claimed that you are a junior, I'm a senior, I need to be number 1, you have to be number 2.
अनि बर्नबासले पावललाई यसरी कहिले भनेनन्, तिमीभन्दा त म धेरै अगाडिको हो नि त, म एक नम्बरमा पहिलो नम्बरमा हुन्छु, तिमी अलिक तल बस ल भनेर कहिले भनेनन्।
God's kingdom does not work in the number 1 or number 2.
परमेश्वरको राज्य चाहिँ नि पहिलो नम्बर अथवा दोस्रो नम्बर भन्ने कुरा त्यसरी काम गर्दैन।
God's kingdom works according to your call, the step that you take forward.
परमेश्वरको राज्य चाहिँ तपाईँको बोलावट अनुसार अनि तपाईँले पाइला चालेको कसरी चाल्नुहुन्छ त्यसरी नै काम हुन्छ।
May God bless all the BNCRA churches, leaders and pastors,
अनि सम्पूर्ण बिएनसिआरएमा हुनुभएको मण्डलीहरू, पास्टर्सहरू, अगुवाहरू सबैलाई परमेश्वरले आशिष गर्नुभएको होस्,
so that we can give birth to the many more Barnabases.
ताकि हामीले धेरै बर्नबासहरूलाई जन्माउन सकौँ।
Today, church is lacking the character of Barnabas.
आजको मण्डलीमा चाहिँ बर्नबासको चरित्रहरू कम हुँदै गइरहेको छ।
May God give you a calling of the Barnabas.
परमेश्वरले तपाईँलाई बर्नबासको सेवकाईको बोलावट दिनुभएको होस्।
Let's close in prayer.
हामी हाम्रो आँखालाई बन्द गरौँ अनि प्रार्थना गरौँ।
Gracious, loving Heavenly Father,
दयालु स्वर्गीय पिता,
thank you for your word.
तपाईँको वचनको लागि धन्यवाद।
Thank you for your servant Barnabas.
तपाईँको दास बर्नबासको लागि धन्यवाद।
Thank you for his humility.
उहाँको नम्रताको लागि धन्यवाद।
Thank you for identifying he found his own place to be in the body of Christ.
धन्यवाद, उहाँले आफ्नै जग्गा परमेश्वर तपाईँको शरीरमा, ख्रीष्टको शरीरमा हुनको लागि भेट्टाउनु भयो।
And he touched many lives.
अनि उहाँले धेरै जीवनहरूलाई छुनुभयो।
And we are so much thankful.
हामी धेरै धन्यवादी छौँ।
Help us to be a more Barnabases
हामीलाई चाहिँ धेरै मात्रामा अझै बर्नबास बनिनमा सहायता गर्नुहोस्,
so that we can be a good advocate to many people.
ताकि हामी अरू धेरै व्यक्तिहरूको निम्ति असल सहायक बनिन सकौँ।
We can be the voice for the voiceless people.
हामी कतिजना आवाजविहीनहरूको निम्ति आवाज बनिन सकौँ।
Guide our steps.
हाम्रो पाइलाहरूलाई मार्गदर्शन गर्नुहोस्।
Fill our hearts.
हाम्रो हृदयलाई भर्नुहोस्।
Lead us and guide us and take control over our lives.
हामीलाई डोर्याउनुहोस्, हामीलाई हिँडाउनुहोस्, हाम्रो जीवनको नियन्त्रण तपाईँ स्वयंले गर्नुहोस्।
Bless your children.
तपाईँको छोराछोरीहरूलाई आशिष गर्नुहोस्।
With thanksgiving this prayer we ask in the name of our Lord Jesus.
हामी धन्यवादको साथमा यो प्रार्थना तपाईँमा राख्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा।
Amen. Thank you. God bless you all.
amen, amen. धेरै धन्यवाद हजुर सबैलाई, परमेश्वरले आशिष गर्नुभयो।